नमस्कार, मेरो नाम कान्छी घिमिरे हो। के भन्नुपर्छ ल भन्नु।
ल हात तल।
अब भन्नु न अब।
कति वर्ष भयो हजुरले कौसी खेती गर्नुभएको?
मैले कौसी खेती गरेर 7-8 वर्ष भयो।
8 वर्ष भयो है। देखाइदिनुहोस् के के छ कौसीमा भनिदिनुहोस्।
कौसीमा सबै थरी छ, यता नै उता जाउँ होला।
यताबाट।
यताबाट।
अब यही घिरौँलाहरू छ, यो भ्यान्टा छ।
घिरौँला होइन, त्यो भन्टा।
यो भ्यान्टा अब यो खाइसाथ यो अस्ति अस्ति देख्नुभयो त कति हुन्थ्यो होला होइन। यो सुन्तलाहरू छ सबै थरी, तेजपत्तादेखि लिएर यो बोडी, खोर्सानी हेर्नु, यहाँ खोर्सानी कस्तो फलेछ मेरो। कौसी खेतीमा नि अब नहुने चाहिँ होइन रहेछ, लाउन सके जोस जाँगर गरेदेखि होइन। ल हेर्नु यो फले, यो बोटले कस्तो थाम्छ होला, कति टिपिया टिपी साथी यो सबै थाम्यो। मैले त त्यो लट्ठी टेकाएर राखेकै, यो कौसीमा नहुने चाहिँ होइन के। अनि अब यहाँ अम्बा लगाएको छु, खोर पनि ठुल्ठुला थियो के, बडा बडा फलेको थियो 50-60 जना, अहिले नि यस्तै छ। अनि अब यही हो घिरौँला, मेरो घिरौँला, भेडे खोर्सानीहरू पनि छ फलेको छ। अनि चिप्ली भिन्डाहरू, तातो सिमी काँक्रा लगाएको छु सबै थरी। यस्तै हो मैले लगाएको हेर्नु।
त्यसलाई भ्यान्टा पनि भनिदिनु नि, सबै देखाइदिनु।
ल
यतै आउनु न तपाईँ त्यहाँ।
भ्यान्टा भ्यान्टा पनि छ। अनि भिँडे खोर्सानी हेर्नु, अस्ति अस्ति अब यो बोटले थामेको थिएन, अहिले त खाइयो होइन। देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ यो कौसी खेती असाध्यै नै हुने जस्तो लाग्यो क्या। अब 8-9 जना जान्छौँ, यो 9 जना जानले खाएर अब बाँड्न त कति कति अब गाउँबाट आएको मान्छे है, असाध्यै नै बाँड्यो कि मैले, अहिलेसम्म बेचेको चाहिँ छैन। हेर्नु यही हो मेरो ल तरकारी। हजुरलाई कस्तो लाग्छ? मलाई चाहिँ कौसी खेती एकदमै हुने जस्तो लागेको थियो। अब यो भने अब कौसीमा लाएर है दाना पनि आउनु पार्नुहोस्।
अब यतापट्टि आउनु, यता यतापट्टि तपाईँको के अरे अनार छ।
यहाँ खिच्नु नि आउनु।
अहिले खिच्ने।
भिडियो खिचेको
ए ए ए ए ल हेर्नुहोस् यहाँ कस्तो राम्रो राम्रो के चिप्ली भिन्डा नि है, एकदम लामो लामो फल्यो के।
हजुर हजुर।
ल हेर्नु ल सबै थरी यही हो मेरो।
कौसी खेती गर्नका फाइदा चाहिँ के छ भन्नुहोस् न।
कौसी खेती गरेर फाइदा ए अब खान पाइयो, यस्तो तिउन तरकारी कति किनेर ल्याउनु पर्थ्यो, अहिलेकोमा यही हो भाउ तरकारीको होइन। अनि अब आफ्नो त परिवार पनि ठुलो छ मेरो त, 9-9 जना परिवार, एक फेरिलाई नै धेरै चाहिन्छ होइन। यति लगाएपछि यही फाइदा हुन्छ मैले देख्दा चाहिँ। ल
खाली ठाउँ सदुपयोग भयो होइन?
खानालाई अब विषादी नहाले अर्ग्यानिक तरकारी हामीले खानु यही होइन, फाइदै यही होइन।
हजुर।